घन्टीले अपिल गरिसक्यो, भनिसक्यो सबैजना नयाँ शक्तिहरू मिल्नुपर्छ, स्वतन्त्रहरू मिल्नुपर्छ, एकजुट हुनुपर्छ अनि भ्रष्टहरूसँग लड्नुपर्छ भनेर भनिसक्यो। तपाईँ अझै चाहिँ नि तपाईँको कानमा घन्टी बजेन होइन? किन ठुलो भाग खोजेर बस्नुभयो तपाईँले?
ठुलो भाग चाहिँ कस्तो, मलाई चाहिँ त्यो भ्रष्टाचारीहरूलाई तह लाउने ठुलो भाग दिनुभयो भने चाहिँ म त्यसमा सबैभन्दा अगाडि पर्छु म, होइन? भ्रष्टाचारी तह लाउनलाई चाहिँ तिम्रो अध्यक्षतामा ल अझै तिमीले चाहिँ अब भ्रष्टाचारीलाई कसरी तह लाउने, के के गर्नुपर्ने हो, यो कोर टिममा तिमी बस्छौ भने चाहिँ म एकदम अगाडि। मलाई थाहा छ मैले कस्तो हिसाब किताबले यिनीहरूलाई लिएर आउनुपर्छ भन्ने कुरा चाहिँ, होइन? र साँच्चीकै अरू कुरा त तपाईँको दिमागमा नलाउनुहोस्। म त्यो खालको म सेतो मान्छे हुँ, होइन? मलाई चाहिँ त्यो पार्टीको लोभ लालच यो ठाउँमा आएर के ए यो कहिले नभन्नुहोस्, त्यो म मुखबाट पनि निकाल्न सक्दिनँ। किनभने तपाईँ जतिको पत्रकारले मलाई खिचिरहनु भएको छ, जनताहरूले मलाई चाहिँ सोच्नु भएको छ यो अजय श्रेष्ठ भन्नेले एउटा अभियान चाहिँ उठाएको छ भनेर उहाँले लिनु भएको छ, होइन? र भोलि मलाई मैले भने पनि छु, मेरो आफ्नो व्यापार बिजनेसमा आज हामी जतिको मान्छेले उहाँहरूलाई सहयोग गर्नु।